चाहिँ योगको क्रममा संसारका धेरै जसो सहरहरूमा लगभग 40 सहरभन्दा बढी पुग्नु भएको छ। अहिले युवा पुस्तामा अथवा हाम्रो दैनिक जीवनमा चाहिँ योगको कस्तो महत्त्व छ गुरुजी?
हजुर, न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगाग्निमय शरीरम। हेर्नुहोस् त, वेदले चाहिँ यो योगलाई अमृत भनिएको छ, जीवनको अमृत भनिएको छ। र योगले मानिसलाई, मानिसको शरीर बललाई मात्रै होइन, मनोबललाई मात्रै होइन, चेतनालाई अभिवृद्धि गर्छ र एउटा मान्छे सन्तुलित बनेर अगाडि बढ्नलाई यसले मद्दत गर्छ। हामी धेरै मान्छेहरू जसले योगलाई व्यवस्था गर्ने गरेका थिए, योगप्रति चाहिँ अनास्था राख्ने गर्थे, अब विश्वलाई चाहिँ अब मजबुत बन्ने हो भने अब एउटा मात्रै विकल्प बनेर आइरहेको छ योग। तसर्थ अहिले संसारका ठुला ठुला भनिने देशका राजनीतिज्ञहरू, अगुवाहरू, सेलिब्रेटीहरू सबैले चाहिँ यसलाई पालना गरिरहेका छन् भने प्रत्येक व्यक्तिले आफ्नो दिनचर्यामा, अब आफ्नो रुटिनमा, दैनिक रुटिनमा चाहिँ योग ध्यानलाई 1 घन्टा राखेन भने त्यो मान्छे बाहिरी रूपमा सुन्दर देखिए पनि भित्रभित्र खिँदै जान्छ। तसर्थ उसको मान्छे एउटा सफल भनेकै एउटा चरित्रमा सफल हुने, एउटा स्वास्थ्यमा हुने र उसको चाहिँ मानसिक रूपमा हुने, शारीरिक रूपमा, भौतिक रूपमा, सबै कुरामा ऊ सन्तुलित हुनुपर्छ। र जब हामी जिजीविकाको लागि मात्रै, धनको लागि मात्रै, कमाइको लागि मात्रै, कामको मात्रै लागि दौडिन्छौँ, दौडिँदा दौडिँदै हाम्रो पञ्चतत्त्वको भौतिक यो शरीर त यो बिस्तारै खिँदै जान्छ, तर यसभित्र रहेको अपार शक्ति छ। त्यो शक्तिलाई उजागर गर्नको लागि योगभन्दा अर्को विकल्प छैन। किनभनेदेखि योगले नै मानिसलाई भोगबाट माथि उठाउँछ। तसर्थ अब अहिले संसारमा मान्छेले भन्ठानिरहेका छन् योग भनेको मात्रै हामीले आसनहरू गर्नु हो। वास्तवमा योग भनेको जोडिनु हो, जुन हामी प्रकृतिबाट टाढियौँ र मान्छेले मात्रै यो पृथ्वी चल्छ भन्ने खालको अहङ्कार थियो, त्यो अहङ्कार टुटाउनको लागि अब योगले चाहिँ साथ, योगले मात्रै साथ दिन्छ। त्यही फलस्वरूप आज विश्वका धेरै देशले पनि अपनाएका छन्। युवा अवस्थामा अझ मजबुत छ। हेर्नुहोस्, योग भनेको भोलि पर्सि रोग लागेपछि, थाकेर अनि मान्छे सेलाएपछि, अन्यलमा परेपछि त्यतिखेर सुरु गर्ने होइन। मान्छेलाई त मन स्थिर कतिखेर हुनुपर्छ, मान्छेलाई ऊ जन्मिएदेखि नै गर्नुपर्छ। मन स्थिर मन भएको युवाले त कति राम्रो काम गर्न सक्छ, राजनीतिमा हो भने राम्रो निर्णय दिन सक्छ, व्यापारमा हो भने अझ राम्रोसँग व्यापार सञ्चालन गर्न सक्छ, हरेक परिस्थितिमा चाहिँ ऊ सबल रहन सक्छ। तसर्थ यो रोग लागिसकेपछि, थाकिसकेपछि, जिन्दगीबाट रिटायर्ड भएपछि, निराश भएपछि होइन, जिन्दगीको सुरुवातमै जति सकिन्छ चाँडो र जति सकिन्छ शीघ्रभन्दा शीघ्र नै हामीले योगलाई जीवनमा आत्मसात गऱ्यौँ भने मनुष्य जुनीलाई हामीले महान जीवन बनाउन सकिन्छ। एउटा पुरुषलाई महापुरुष, एउटा नरलाई नारायण, मानवलाई महामानव बनाउन सकिने योग हो। र यो भलै यसलाई चाहिँ मान्छेहरूले कोर्रा यो ऊ जडवादी हो कि कोर्रा चाहिँ अन्धविश्वासी हो कि भन्ने लाग्थ्यो भने आज विश्वलाई चाहिँ कोरोना जस्ता विभिन्न समय समयमा आउने यस्ता घटनाहरूले पनि एउटा स्थापित गरिरहेको छ कि नेपाल भूमिबाट उत्पन्न भएको योग विद्या संसारलाई अब मानवलाई र मान्छे जातिको उत्थानको लागि एक मात्र विकल्प हुन सक्छ। किनभने जति पनि औषधिहरू छन् तिनीहरूमा रसायन छन्, रसायनले साइड इफेक्ट गर्छन् र एकैछिनमा त्यसले ठिक पारे पनि त्यसका अरू खालका त्यसको ड्रब्याक्सहरू छन्। तर योगले चाहिँ मान्छेलाई समग्र रूपमा एउटा वैयक्तिक रूपमा सफल मान्छे शारीरिक, मानसिक र आत्मिक रूपमा शुद्धतातर्फ लिएर जान्छ। मान्छेमा आत्मविश्वास बढ्छ, चरित्र निर्माण हुन्छ र एउटा राम्रो चरित्र र व्यक्तित्व भएको मान्छेले मात्र राम्रो समाज, राम्रो विश्व र राम्रो देश बनाउन सक्छ। त्यस कारणले पनि जो जसले यो सुनिरहनु भएको छ, सम्पूर्ण युवावर्ग अथवा जोसुकै जुनसुकै वर्गमा हुनुहोस्, ढिलो नगरी तपाईँले जीवनको आफ्नो रुटिनमा योगलाई राख्नुहोस्, तपलाई राख्नुहोस्। तपाईँ प्रकृतिको लयसँग जुन दिन जोडिनुहुन्छ तब तपाईँले यो मृत्युलाई पनि जित्न सक्नुहुन्छ भनिएको छ। मृत्यु र रोग मान्छेको वशमा रहँदैन, तर योगले चाहिँ वशमा पुर्याउँछ भनिन्छ। तसर्थ मृत्यु त छँदैछ, तर जसले योग गर्दैन, तामस भोजनमा लाग्छ, त्यो मान्छेले मृत्युलाई छिटोभन्दा छिटो निम्ता दिइरहेको हुन्छ भनिन्छ। तसर्थ यो समयमा चाहिँ योगको महत्त्व अझ बढेर गएको छ। योग मात्रै नभएर प्रकृतिको लयसँग बाँच्ने, दिनचर्यालाई बदल्ने र हाम्रो अहङ्कारलाई माझ्ने र मान्छे अहङ्कारले नै गर्दा नै अहिलेको समयमा धराशायी भइरहेको छ। कसैलाई पढाइको अहङ्कार, कसैलाई केही कामको अहङ्कार, कसैलाई केहीको अभाव छ भने अहिले यति बेला चाहिँ योग विद्या, प्राकृतिक विद्या र यसले चाहिँ सहयोग पुर्याइरहेको छ। राजनज्यू।
हजुर गुरु, यो चाहिँ अब हामीले अहिले हेर्दाखेरि कतिपय मानिसहरूले चाहिँ सही योगासन चाहिँ पहिचान गर्न नसकेर चाहिँ स्वास्थ्यमा समस्या आएको भन्ने धेरै घटनाहरू अहिले यो जुन पछिल्लो अवस्थामा सुन्न आइरहेको छ, कसरी चाहिँ सही योगासन छनौट गर्ने गुरुजी?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। सबभन्दा पहिलो कुरो त योग भन्नाले हामीले योग चित्तवृत्ति निरोधक, जसले चाहिँ चित्त चञ्चल चित्तलाई स्थिर पार्ने खालको योगहरू छन्, जुन चाहिँ हजारौँ हजार दिन खर्च गरेर हाम्रा ऋषिमुनिहरूले उहाँहरूलाई तपस्या गरेर निकाल्नुभएका जुन आसनहरू छन्, ती आसनलाई तोडमोड नगरिकन जो यथारूपमा प्रस्तुत गरिएका आसनहरू चाहिँ हामीले गर्नुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ प्रत्यक्ष एउटा जानकारी भएको शिक्षित व्यक्तिहरूसँग मात्र एउटा सैद्धान्तिक अथवा प्रयोगात्मक रूपमा हरेक तरिकाले सबल मान्छेले सिकाएको योग मात्रै सिक्नु राम्रो हो। र किनभनेदेखि हामीले क्षणिक रूपमा सिकिएका कुराहरूले अथवा व्यापारिक प्रयोजनमा पाश्चात्य मुलुकहरूमा विभिन्न नाम दिएर चाहिँ गरिएको छ, त्यस्ता योगले चाहिँ मानिसलाई साइड इफेक्ट गर्छ। किन कसरी गर्छ भनेदेखि तपाईँलाई दमको रोगी हुनुहुन्छ, तपाईँ प्रेसरको रोगी हुनुहुन्छ, तपाईँलाई सर्वाङ्ग आसन गर्यो भनेदेखि तपाईँलाई राम्रो हुन्छ भनेर भनिदियो, तपाईँले पेट घट्छ भनेर तपाईँ भटाभट गर्नुभयो, तर तपाईँको के रोग थियो भन्ने कुरो चाहिँ थाहा पाएन मान्छेले भने त्यसले चाहिँ उल्टो असर पनि गर्न सक्छ। र त्यस्तै गरेर हामीले जहिले पनि टिभीमा मात्र आश्रित हुँदाखेरि तपाईँलाई अथवा मासलाई सिकाइएको हुन्छ टेलिभिजनमा भिडियोहरूमा भने तपाईँको व्यक्तिगत रूपमा कुन खालको वात पित्त कफ आयुर्वेदका अनुसार 3 प्रकारका जुन तत्त्वहरू छन् ती तत्त्वहरूमा तपाईँ कुन तत्त्वको लागि चाहिँ बढी तपाईँलाई फिट हुन्छ त्यस्ता योगहरू आसन गर्नु चाहिँ छनौट गर्नु राम्रो हुन्छ। त्यसले गर्दा चाहिँ बढीभन्दा बढी लाभ दिन्छ। तसर्थ हामीले चाहिँ व्यापारिक प्रयोजनमा आएका योगहरू अथवा बढी चमत्कारका कुरा, बढी यो प्रदर्शनका कुरा त्यसको पछाडि लाग्नुभन्दा पनि हाम्रो जुन पातञ्जल योग अथवा हठ योग, शिवजीको जुन योग छ, शिवजी नै पहिलो योगी हुनुहुन्छ, उहाँले प्रादुर्भाव गर्नुभएका विभिन्न आसनहरूलाई हामीले अपनाउन सक्छौँ र समय समयमा आएका महापुरुषहरूले त्यसलाई थोरै ट्विस्ट गरेर त्यसलाई सेलेक्ट गरेर एउटा प्याकेज बनाउनु भएको छ, त्यो प्याकेजलाई लिन सकिन्छ। तर प्रत्येक मान्छे आफ्नो योग गुरु आफै हो। उसले आफूभित्रको रोग निवारण गर्नलाई योगमा त तपाईँको जति यो जुनी छ जीवहरूको 84 लाख योनि, त्यति नै योग आसनहरू छन्। ती आसनहरूमध्ये यो छोटो जीवनमा सबै आसन गर्न सम्भव छैन। तसर्थ जुन आसनले आफूभित्रको रोग, आफूभित्रको कमजोरीले हटाउन मद्दत गर्छ र त्यसलाई चाहिँ आफैले आविष्कार गर्दै अनुभूत गर्दै जाने हो। यो प्रयोगात्मक विधा हो। यो सुनी सुनाइ गर्ने, घोकन्ती गर्ने, बाले यस्तो गरेको थियो, हजुरबाले यस्तो गरेको थियो, अथवा त्यो सेलिब्रेटी, त्यो मठाधीश, त्यहाँको ठुलो चाहिँ गुरु उहाँले यस्तो गर्नु भएको छ भनेर गर्ने होइन। यो चाहिँ सामान्य उहाँहरूबाट प्रेरणा लिने हो, एउटा म्यापको, एउटा दृष्टिको रूपमा, रूपरेखाको रूपमा लिने हो। तर अभ्यास चाहिँ आफैले गरेर आफ्नो गुरु आफै बन्दै योगलाई बन्दै चाहिँ लिएर जाने हो। संसारमा आएका सबै महापुरुषहरूले आफ्नो बाटो आफै हिँडे, त्यस कारणले उनीहरू महान बने। हामी अरूको बाटो हिँड्ने होइन, हिँड्ने प्रेरणा लिएर, तर आफ्नो बाटो आफ्नो मार्ग आफै बनाउने हो। तसर्थ योगको बाटो पनि हामीले यसरी चयन गर्न सकिन्छ र त्यसको लागि हामीले विभिन्न समयमा गरिने प्रशिक्षणहरूबाट पनि उहाँहरूले लाभ लिइरहनु भएको छ भने थप हामी विश्वभरि नै यस्तै जागरुक व्यक्तिहरूको सहयोगले एकअर्काबीच समन्वय गरेर हामीलाई विश्वलाई योगमय बनाउने, स्वस्थ, आरोग्य, निडर, चरित्रवान बनाउनको लागि मद्दत गर्नुपर्छ र यो अभियान पनि जारी छ। राजनजी।
हजुर गुरुजी, हजुरले पनि कतारमा पनि अब त्यहाँबाट दुई तीन पटक आएर हामीलाई राम्रोसँग चाहिँ अलिकति केही सिकाएर जानुभयो। अनि यो गुरुजी, यो सबै यो जुन अब सबै वर्गको लागि, बालबालिकादेखि लिएर युवा वृद्धसम्मको लागि सबैलाई चाहिँ सधैँ गर्न हुने कुनै त्यस्तो एउटा आसन छन् जुन चाहिँ जस्तो रोगीले पनि गर्न मिल्ने सबै वर्गको लागि?
हजुर, सबभन्दा राम्रो कुरा चाहिँ हामीले सबैलाई गर्न मिल्ने सबभन्दा ठुलो कुरो चाहिँ प्राणायामहरू प्राय गरेर सबैलाई गर्न मिल्छ। प्राणायाममा पनि जसले चाहिँ भर्खरै सर्जरी गर्नुभएको छ अथवा कोही महिनावारी हुनुहुन्छ, गर्भवती हुनुहुन्छ भने उहाँहरूको पनि फरक फरक छ। तसर्थ सबैलाई मिल्ने आसन त्यति धेरै हुँदैन, तर पनि सबैलाई मिल्ने भनेको कपालभाती प्राणायाम भयो र त्यस्तै गरेर भस्त्रिका प्राणायाम भयो र भ्रामरी सबैले जस्तो बेला नै गर्न मिल्छ। जबसम्म हात खुट्टा चल्छ, जबसम्म चितामा चढिँदैन तबसम्म गर्न मिल्छ। भ्रामरी प्राणायाम गर्न मिल्छ, उज्जयी, कुम्भक यिनीहरू सुती सुती पनि गर्न मिल्ने भए र बिरामीहरूले जतासुकै अस्वस्थ अवस्थामा पनि गर्न सक्ने भयो भने अन्यले भनेको सूक्ष्म व्यायाम भयो, अनि त्यस्तै गरेर कसैलाई साइड इफेक्ट पर्ने भनेको सूर्य नमस्कार, अनि त्यस्तै गरेर तपाईँको चाहिँ यो शलभासन भयो र त्यस्तै गरेर धनुरासन भयो र यी आदिलाई चाहिँ हामीले गर्न सकिन्छ।
तर यसको पनि विधि छ। हरेक कुरा चाहिँ के छ भने धेरैजसो मानिसहरू एउटा आसन गर्न साथ अहिले ठ्याक्कै त्यो आसनमा मात्रै प्रवेश गरिहाल्ने त्यस्तो पनि देखिएको छ। सिकाउनेहरूले पनि त्यस्तो गरिरहनु भएको काहीँ काहीँ देखिन्छ। तर हाम्रो योग भने त साधना गर्दै जाँदा हरेक व्यक्तिमा एउटा नयाँ नयाँ आसन गर्ने चमत्कार त्यो शरीरले दिएकै हुन्छ। तपाईँले जुन आसन गर्नुहुन्छ अरूले गर्न नसक्ने हुनसक्छ, अरूले नगर्नु हुनसक्छ। तसर्थ योग भनेको प्रतिस्पर्धा होइन, यो चाहिँ स्वयंको स्वयंभित्रको रागहरूलाई, स्वयंको यो हाम्रो चाहिँ नराम्रा विकारहरूलाई फैलाएर अहङ्कारलाई माझेर हामी त जति माथि पुग्न सकिन्छ योगबाट त्यति हामी अध्यात्ममा खारिँदै जाने, त्यति हाम्रो मन निर्मल हुँदै जाने, त्यस्तो महाविद्या हो। र त्यसतर्फ चाहिँ हामी यसरी लाग्न सक्छौँ र यो एउटा हामीले आफ्नै प्रयोगले हामीलाई परिपक्व बनाउँछ यो योग महाविद्यामा। राजनजी।